म चाहिँ यो समाजको लागि कुर्बान दिन्छु भनेर अठोटका साथ उहाँ आउनु भएको छ। र उहाँले सबै साथीहरूलाई पनि यो आह्वान गर्नुभएको छ, म जसरी यो समाजको लागि एउटा मानवताका लागि म फिल्डमा ओर्लेर आएको छु, त्यसै गरी हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एउटा घेरामा आउनुहोस् र यो नगरपालिकालाई सबै सङ्क्रमण मुक्त बनाउनु पर्छ भनेर उहाँले चाहिँ एउटा 11 सदस्यीय कमिटी बनाउनुहुन्छ, त्यसपछि वडा स्तरका कमिटी बनाउनुहुन्छ, त्यसपछि टोलसम्म जानुहुन्छ र यसको लागि सबै ढङ्गले भोलिन्टियरको सुरक्षाका लागि हामीले कसरी उपायहरू गर्ने भनेर उहाँ लागिराख्नु भएको छ। र त्यसमा उहाँले अहिले 11 सदस्यीय कमिटीमा 4 सदस्यीय कमिटी मनोनयन गर्नुभएको छ। त्यसमा हाम्रा नारायणटारका धर्मसिंह, गैरी गाउँका सुनिल तामाङ, सुन्दर टोलका सञ्जय परियार र नयाँ बस्तीका रामकुमार तामाङ, अहिले 4 सदस्यीय उहाँले मनोनयन गर्नुभएको छ। हाम्रो केन्द्रीय समिति अहिले 5 सदस्यीय भएको छ। यो 11 सदस्यमा बिस्तारै अब गोकर्णदेखि उता साथीहरू एउटा गोकर्णमा तपाईँको लक के भन्छ सिल गरेका छ, उतापट्टिका साथीहरूलाई यो सिल तोडिसकेपछि अनि हामी उतातिरको विस्तारमा जान्छौँ। सबै ढङ्गले आफ्नो चाहिँ एउटा ड्युटी कर्तव्य परायण गर्नुहुने आदरणीय वडा नम्बर 5 का अध्यक्ष नारायण बहादुर सुवेदीज्यू आसन गर्न अनुरोध गर्छु। त्यसै गरी दिनरात सबै ढङ्गले हाम्रो समर्पणमा लाग्नुहुने आदरणीय वडा नम्बर 6 का रमेश अर्यालज्यूलाई आसन गर्न अनुरोध गर्छु। त्यसै गरी एउटा नमुना प्रस्तुत गरेर वडा नम्बर 8 मा एक ठाउँमा खाना पकाएर सबै वासीहरूलाई खुवाउन सफल हुनुभएका आदरणीय मनोज ढुङ्गानालाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब आज हामी भाषणका कुरा चाहिँ हामी कमै गरौँ, त्यस कारणको लागि मैले है भाषणलाई कम गरेर म सबै आदरणीय नेतागणलाई क्षमा माग्दै आजका यस कार्यक्रमका सभापति एवं हाम्रा डाइनामिक युवा लिडर आदरणीय दीपक लामाज्यूलाई आएर सबैलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। तथा यो कार्यक्रम सञ्चालन गरिरहनु भएको अघि नैदेखि तपाईहरुलाई चाहिँ एउटा स्वयं सेवा त्यसलाई अझ थप प्रगाढ बनाउनलाई अघि नैदेखि तपाईहरुलाई हौसला दिनलाई चाहिँ बोलिरहनु भएका शम्भु अधिकारीज्यू, आज हामी नेपाल मात्र नभई सारा विश्व नै एउटा कोरोना भाइरसको त्रासले सबैजना हामी घरमा बसिरहनु परेको अवस्था छ र यस अवस्थामा सबै नागरिकहरू भोलि के हुने, हाम्रो अवस्था के हुने हो, हाम्रो चाहिँ अब चलिरहेको यो व्यवस्थाहरू के हुने हो, सबै एउटा त्रासमा हामी बाँचिरहेका छौँ। र यसको बावजुद पनि हाम्रो सङ्घर्षका पाइलाहरू अगाडि बढिरहेका छन्। र हिजो तपाईहरूले यस गोकर्णेश्वर नगरपालिकामा भोका रहेकाहरूलाई खुवाएर एउटा चाहिँ मानवीय सेवाको एउटा उदाहरण प्रस्तुत गर्नुभयो, त्यो साँच्चै नै भन्ने हो भने सराहनीय छ र सारा संसारले यसलाई चाहिँ एउटा उदाहरणको रूपमा लिइरहेको छ। र त्यसकै बावजुद भोलिको अवस्थालाई सामना गर्नको लागि गोकर्णेश्वर र भोलिन्टियरको रूपमा हामीले के गर्न मिल्ने, के गर्न नमिल्ने, हामी कसरी सतर्क रहने र त्यो चाहिँ काहीँ केही भइहाल्यो भनेदेखि त्यसलाई चाहिँ कसरी चाहिँ कुन ठाउँमा म्यासेज दिएर त्यसलाई चाहिँ निराकरण गर्ने भन्ने कुरा हाम्रा बौद्ध प्रहरी वृत्तका डिएसपी साहब नवीन कार्कीज्यू पनि हामीसँग आइसक्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र भोलिको दिनमा गर्नुपर्ने सम्पूर्ण तयारी हामीले लगभग सबै गरेर हामी चाहिँ भोलि फिल्डमा खटिँदाखेरि एउटा चाहिँ ढुक्क भएर भोलि म जे पनि गर्न सक्छु, मैले गरेपछि मेरो परिवार जोगिन्छ, मेरो परिवार जोगाउनको लागि म बाहिर निस्किँदैछु, मेरो परिवार जोगाउनको लागि मेरो समाज जोगाउनुपर्छ, मेरो समाज जोग्यो भने मात्र मेरो परिवार सुरक्षित रहन्छ। र
धन्यवाद शम्भुजीलाई। आज यस गोकर्णेश्वर नगरपालिका अन्तर्गत अब हामी सबै विदितै छौँ, यो कोरोना भाइरसको अब लगभग अबको आजको परिस्थिति चाहिँ नि डरलाग्दो भएर आयो र अब यो हाम्रो घर आँगनमै आइपुग्यो। हामीले यसको चर्चा गर्दै थियौँ र आज यो घर आँगनमै आइपुगेको छ। त्यस कारणले आजका यस कार्यक्रमका संयोजक दीपक लामाज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष रमेश अर्यालज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष मनोज ढुङ्गानाज्यू, त्यसै गरी गोकर्णेश्वर नगरपालिका आदरणीय व्यक्तित्व डाक्टर सुभाष प्याकुरेलज्यू, उपस्थित सम्पूर्ण साथीहरू, आज यो जब हामी चाहिँ यो विषयमा लामो समय तपाईँहरूकै संयोजकत्वमा नगरपालिकाभरि हामीले चाहिँ नि राहत वितरण गऱ्यौँ, नगरपालिकाभरि हामीले खानेकुरा खाना खुवायौँ र यो गर्दै जाँदा आज चाहिँ अब यो कोरोनाको महामारी हाम्रो आँगनसम्मै आइसकेको चाहिँ नि अब महसुस हामीलाई हुन थालेको छ। दिनको 50 जनाको दरले, 60 जना, 66 जनाको दरले चाहिँ नि यो वृद्धि भएको छ। र आजको दिनमा अब पनि हामीले लेट गऱ्यौँ भने, अब पनि समयमा हामीले सोध्न सकेनौँ भने, समयमा गर्ने कार्यक्रम गर्न सकेनौँ भने भरे पछुताउनु बाहेक हामीसँग के पनि बाँकी नरहने भएको हुनाले यो मुलुकमै पहिलो नगरपालिका जसले चाहिँ नि हजारौँ जना साथीहरूको चाहिँ नि सहयोगमा हामीले चाहिँ नि प्रहरीहरूसँग मिलेर गोकर्णेश्वर नगरपालिकाले एउटा सिस्टम बनाएको छ। त्यो सिस्टममा बसेर हामी सम्पूर्ण साथीहरूले हाम्रो नगरवासी, हाम्रो क्षेत्रलाई चाहिँ नि हामी बचाउँछौँ, हामी गरेर देखाउँछौँ भन्ने तपाईँहरूको यो जुन चाहिँ नि साहसपूर्ण चाहिँ नि जुन भाग लिइरहनु भएको छ, म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट हार्दिक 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 धन्यवाद दिन चाहन्छु। अब अरू अरू सम्पूर्ण साथीहरूलाई चकित गर्ने गरी मैले आज के कुरा तपाईँहरूलाई भन्न चाहन्छु भने यो हजारौँजनाको तपाईँहरूको सहभागितामा जुन कार्यक्रम अगाडि हामी जाँदैछौँ यसलाई पूर्ण रूपमा सिस्टममा चाहिँ यसलाई चल्नुपर्छ। साथीहरू, म यहाँहरूलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु, यो स्वयंसेवकको चाहिँ नि जस्ता हामी जुन रात बिहान नभनिकन परिचालन हुनुपर्ने अवस्था हुन्छ, भरे गएर हामी प्रहरी र चाहिँ यो स्वयंसेवक, हामी यो निर्वाचित हामी साथी र चाहिँ नि नगरपालिकाका कर्मचारी, डाक्टर साहबको टोली, हामी सबै सँगै हुन्छौँ। यसमा हामी सँगै नै सँगै हुन्छौँ सधैँ नै। त्यस कारणले एउटा संयमता यहाँले अपनाउनु जरुरी के छ भने कतै काहीँ चाहिँ नि हामीले एउटा सानो चाहिँ नि दुर्घटना निम्त्यायौँ, हामीले एउटा चाहिँ नि गल्ती गऱ्यौँ, कतै एउटा स्वयंसेवक साथीको कारणले कतै गल्ती गर्यो भने फेरि यसले चाहिँ नि तपाईँको उल्टो असर यसले चाहिँ गर्ने हुँदा सम्पूर्ण साथीहरूले एकदम संयमतापूर्वक चाहिँ यसमा लाग्नु होला। किनभने यो स्वयंसेवकको भूमिका, प्रहरीको भूमिका र हाम्रो चाहिँ नि यो भूमिका भने कस्तो हुन्छ तपाईँको भने कहिलेकाहीँ अर्काको एक थप्पड बरु खाएर पनि चुप लाग्नुपर्ने अवस्था हामी हुन्छ। हेर्नुहोस्, त्यस्तो सिचुएसन खडा हुन्छ जुन सिचुएसनमा खप्नै नसक्ने गरी मान्छेले मुख छोड्छ या जे पनि गर्छ, तैपनि हामीले के विचार भुल्नु हुँदैन जहिले पनि भने म एउटा स्वयंसेवक हुँ, उसले बुझेन भने मैले बुझ्नुपर्छ, मैले बुझाउन सक्नुपर्छ भन्ने मान्यता हाम्रो राख्नुपर्छ। न कि मलाई तैँले चाहिँ यसो भन्ने भनेर उसँग चाहिँ हामी चाहिँ जाइ लाग्ने होइन, कदापि होइन। त्यो चाहिँ कुनै हालतमा त्यो घटना हामीले सुन्न नपरोस्, किनभने जस्तो परिस्थिति आए पनि त्यसलाई समाधान गर्ने उद्देश्यका साथ हामी लागि परेका हुनाले भरे त्यस्ता क्षणहरू आउन सक्छन्। हामी कहाँ हेर्नुहोस्, रात बिहान गर्दै जाँदा भन्दै जाँदा अब मान्छेहरूले मुख छोड्छन्, अप्ठ्यारोमा परे मान्छेले जे नि भन्छ, अब भने बेला हामीले चाहिँ तपाईँको एम्बुलेन्स लान सकेन भने मुख छोड्या हुन्छ त्यहाँ। हेर्नुहोस्, त्यहाँ यो नगरपालिकाबाट यो कोभिड-19 यो कोरोना भाइरसलाई चाहिँ हामीले चाहिँ बढारेर यहाँबाट निमिट्यान्न गरेर चाहिँ जुन दिनसम्म हामी यहाँबाट सफाचट गर्न सक्दैनौँ त्यो दिनसम्म हामी निदाउने छैनौँ, हामी खाना राम्रोसँग खाने छैनौँ। त्यो उद्देश्यका साथ हामी सबै टिम लाग्छौँ र एउटै यो टिम चाहिँ यो मुलुकभरिमा चाहिँ यो देखिने गरी, संसारले देख्ने गरी यो टिमले काम गरोस् भन्ने शुभेच्छा र शुभकामना दिँदै मैले यो कार्यक्रमको सुरुवात गर्दै अहिलेलाई मेरो कुरा यहीँ नै रोकेँ। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
धन्यवाद नगर पिताज्यू। तीनटा कुरा उहाँले भक्तपुरका चारवटा स्वयंसेवकले नेपालले सल्युट गर्यो, थानकोटको स्वयंसेवक जेलमा छिरो। हेर्नुहोस् है स्वयंसेवकको कुरो। उहाँले के भन्नुभयो? तपाईँ ईश्वरको रूप, ईश्वरको दूत समाजलाई बचाउन आउनु भएको छ। त्यो ईश्वरको दूतले कस्तो आज्ञा पालना गर्नुपर्छ त्यो कुरो हजुरहरू सबै पढे लेखेको सक्षम महान आत्मा भएका साथीहरूलाई जानकारी छ। अब नेपाल सरकारको नियम कानुन र प्रहरी र भोलिन्टियर र प्रहरी र जनता कसरी सँगै हिँड्नुपर्छ, यसमा के के नियम पालना गर्नुपर्छ भन्ने विषयमा आफ्नो कुरा राखिदिनु हुन हाम्रा 24 घण्टा हाम्रा सुरक्षाका लागि खट्नुहुने बौद्धका प्रमुख नवीन कार्कीज्यूलाई आफ्नो कुरो राखिदिनु हुन अनुरोध गर्दछु।
हस्, अत्यन्तै जोसिला कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने मेयर साहब, त्यसै गरी अगाडि ड्यासमा बस्ने हुने आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण जोसिला युवाहरू जति पनि हुनुहुन्छ भोलिन्टियरको रूपमा स्वयं खट्नको लागि तयार भएर आउनु भएको छ। यहाँहरू सबैलाई एक पुष्टमा जय नेपाल नमस्कार भन्न चाहन्छु बौद्ध प्रहरीको कार्यालयको तर्फबाट। र सबैभन्दा पहिले त म नगरपालिकालाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति चाहिँ यो सेवायुक्त कार्यक्रम चाहिँ यो घोषणा गर्न लाग्नु भएको छ र युवाहरूलाई परिचालित हुनको लागि उत्प्रेरित गर्नुभएको छ र युवाहरू सो उत्प्रेरित भएर फेरि यसमा सहभागी हुन आउनु भएको छ। यहाँहरू सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। र मैले अब यसमा अरू कुरा केही नभनिकन सेक्युरिटी सम्बन्धीको केही कुराहरूको टिप्स चाहिँ दिने भन्ने एउटा अनुरोध आएको थियो। यसमा धेरै टिप्सहरू छन्, त्यसमा छिर्न थालियो भनेदेखि हामी चाहिँ मैले एउटा प्रहरी अधिकृत हुनको लागि 16 महिना तालिम गरेपछि बेसिक त पनि बेसिक, त्यस पछाडि चाहिँ एडभान्स ट्रेनिङ त मैले 20औँ 30औँ 40 भन्दा बढी गरिसकेँ होला मेरो 15 वर्ष क्यारियरमा। तपाईँहरूले न्यूनतम आधारभूत बुझ्नु पर्ने कुरा चाहिँ के छ भने हिजो तपाईँहरू कोठाभित्र इन्टरनेट चलाएर, हातमा मोबाइल चलाएर सरकारी सेवा अथवा कुनै पनि सेवा नगरपालिका, प्रहरी, सरकार अथवा जुनसुकै चाहिँ निकायहरूलाई चाहिँ हेरेर कमेन्ट गर्ने र स्ट्याटस लेख्नु र फिल्डमा खटेर काम गर्नु धेरै अन्तरको कुरा छ। यो चिज सबभन्दा पहिले मनन गर्नु होला। कमेन्ट गर्न, आलोचना गर्न बहुत सजिलो हुन्छ, तर जब फिल्डमा उत्रेर काम गर्नुपर्छ त्यहाँ धेरै खालका नसोचेका अकल्पनीय चिजहरूसँग तपाईँहरूको इन्काउन्टर हुन्छ। त्यो भनेको कस्तो भन्दाखेरि तपाईँ अहिले यो एउटा बुद्ध धर्मको अत्यन्तै पवित्र धार्मिक र पर्यटकीय स्थल पनि हो बौद्ध, र हामी चाहिँ विशेष गरी फिल्डमा खटिँदाखेरि बुद्ध धर्मका के अरे बुद्ध भगवानका केही सन्देशहरूलाई पनि मनमा ल्यायो भने यो उपयोगी पनि हुन्छ जस्तो मलाई लाग्छ। उसले तपाईँलाई गाली गर्छ, तपाईँले यति इरिटेट गर्छ कि यसको मैले के खाइदिएको छु र मैले नि अपराध गरेँ यस्तो गरेर मलाई व्यवहार गर्छ। तपाईँले कहिलेकाहीँ प्रहरीले देख्नु भएको छ नि, क्राइम हुन्छ, प्रहरी क्राइममा रेस्पोन्स गर्न जान्छ, प्रहरीमाथि ढुङ्गा बुङ्गा हुन्छ, प्रहरीमाथि चाहिँ रिस पोखिन्छ, एज if त्यो चाहिँ प्रहरीले गरेर क्राइम गरे जस्तो। त्यो तपाईँहरूमाथि पनि हुन्छ क्या खटिएपछि भोलि, किनकि तपाईँको छातीको बायाँतिर नगरपालिकाको लोगो छ, नेपाल सरकारको लोगो छ। तपाईँलाई देख्दाखेरि मान्छेले के सोध्छ, यो नेपाल सरकारको प्रतिनिधि होला भनेर देख्छ र नेपाल सरकारसँग चित्त नबुझेका आक्रोशहरू पनि तपाईँमाथि खनिन पनि सक्छन् त्यो लोगोको कारणले गर्दाखेरि। त्योसँग मेन्टली प्रिपेयर हुन जरुरी छ। र अब एउटा कुरो म प्रश्न भन्न चाहन्छु है यहाँहरूलाई, तपाईँहरू भोलिन्टियरमा खटिने भनेको चाहिँ राज्यको कानुन हातमा लिने कुनै पनि हालतमा होइन। तपाईँहरूले कसैले पनि खानतालासी गर्नुहुन्न, कुनै पनि मान्छे आवश्यक काममा हिँडेको मान्छेलाई बाधा अवरोध डालेर त्यसलाई तपाईँले केरकार गर्नुहुन्न। यो चिज प्रश्न हुनुहोस् पहिलो कुरो। सेवाको लागि भोलिन्टियर हो, कानुन कार्यान्वयन गराउनको लागि भोलिन्टियर होइन। यो चिजमा पहिले डिस्टिङ्क्ट यो दुईवटा कुरामा क्लियर हुनुहोस्। जुन थानकोटमा समस्या आयो तपाईँले थाहा पाइसक्नु, त्यो भनेको चाहिँ कानुन कार्यान्वयन गराउने त्यसको अर्को छुट्टै निकाय छ, त्यहाँनिर तपाईँ स्वयंसेवकहरू अथवा अन्य कुनै निकाय होइन। त्यसको प्रोपर हरेकको काम तोकिएको छ, कसले के गर्ने, कसले के गर्ने, कसले के गर्ने भन्ने। मैले डाक्टर साहबको काम गर्न थालेँ भने मैले डुबाइदिन्छु, डाक्टर साहबले मेरो काम गर्न थाल्नुभयो भने डाक्टर साहबले हामीलाई डुबाइदिनुहुन्छ। यो चिजमा पहिले प्रश्न हुनुपर्छ। र व्यवहार गर्दाखेरि हामीले प्रहरीले यति व्यवहारको कुरा सिकाएका हुन्छौँ, यति ब्रिफिङ गरेका हुन्छौँ, यति तालिम दिएका हुन्छौँ र पनि व्यवहारमा समस्या आएर धेरै आलोचित भएका हुन्छौँ भने तपाईँहरूले त्यो त्यति पूर्ण तालिम पाउनु भएको छैन, तर पनि तपाईँहरू पढे लेखेको शिक्षित राजधानीमा हुर्किएको युवा भएको कारणले गर्दाखेरि तपाईँले थोरै भन्दाखेरि तपाईँले धेरै बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र संयमताको त तपाईँले पराकाष्ठै लिनुपर्छ। फिल्डमा धेरै खालका समस्याहरू आउन सक्छन् जुन कल्पना गरेको हुन्न। तपाईँसँग कोही मापसे गरेर आएर निखोज्ला त्यसले समस्या ल्याउँछ। मैले भनिहालेँ के गर्ने के नगर्ने भन्ने चिज सबभन्दा पहिले त्यो दुईवटा चिज छुट्याइहाल्नुहोस्। तपाईँहरूले सेवा गर्ने हो, म्यानेजमेन्टलाई सहयोग गर्ने हो, इन्फर्मेसन दिने हो, इन्फर्मेसन सेयर गर्ने हो, प्रहरी थोरै छ, प्रहरीले सपोर्ट गरिदिने हो, नगरपालिका कर्मचारी थोरै छन् सपोर्ट गरिदिने हो, स्वास्थ्य कर्मचारीले कुन हिसाबले सपोर्ट गर्न सकिन्छ त्यसमा सपोर्ट गरिदिने हो। तर आफै एक्सनमा आएर प्रहरीको काम आफूले गरिदिने अनि त्यसपछि नगरपालिकाले गर्ने चिजमा आफूले गरिदिने त्यो होइन, सपोर्ट हो। भोलिन्टियर भनेको स्वयंसेवक। तपाईँहरू स्वयं सेवामा आउन खोज्नु भएको छ, त्यो शब्दलाई पनि बदनाम नहुने हिसाबले काम गर्नुपर्छ। अहिले धेरै चिज भन्दिनँ, पछि छुट्टा छुट्टै कुराहरू पनि आउँछन्। र यो सबै चिजहरू मेयर साहबलाई पनि म एकचोटि ध्यान आकर्षण गराउँदै यो सबै गरिएको चिजहरू एकोर्डिङ टु ल हो। एकोर्डिङ टु ल किनभने विपद व्यवस्थापन ऐन 2074 डिजास्टरको टाइममा भोलिन्टियर पनि खटाउन सकिनेछ भनेर ऐनमा व्यवस्था भएको चिजको इम्प्लिमेन्टेसन हो। त्यस कारणले तपाईँहरू एकोर्डिङ टु ल नै हो उनीहरूको लागि। तर त्यो कानुन सम्मत भए तापनि फेरि त्यस पछाडि चाहिँ के गरेर पाउने के नगरेर पाउने भन्ने चिज चाहिँ छुट्टा छुट्टै हुन्छ। त्यो चिजमा एकदमै धेरै ध्यान राख्नु होला। र अन्तमा यो लामो समय हामी यसरी यहाँ बस्न पनि हुँदैन, डिस्टेन्स मेन्टेन गरेर बसेका छौँ। अनि मभन्दा धेरै इम्पोर्टेन्ट चिज चाहिँ हाम्रो डाक्टर साहबबाट सुन्न बाँकी छ। हिजो पनि तपाईँहरूको यो परिचालन सम्बन्धी कार्यविधि बनाउनु सम्बन्धीमा हाम्रो प्री वर्कआउट भएको छ, के गर्ने के नगर्ने भन्ने हामीले वर्कआउट गरेका छौँ। र दिपकजीसँग सोध्नु होला फोन गरेर, डाइरेक्ट मलाई सोध्नु होला कुनै चिजमा कन्फ्युजन भयो भने। तर दुविधामा कुनै पनि चिज नगरिदिनु होला, त्यसले फेरि समस्या ल्याउँछ। हस्, धन्यवाद।
ज्यूहरू, डिएसपी साहब र आजको एकदम आकर्षणको केन्द्र तपाईँ स्वतस्फूर्त अगाडि, त्यो पनि महामारीको टाइममा सङ्क्रमणको सम्भावनालाई बुझ्दा बुझ्दै पनि भोलिन्टियर गर्छु भनेर आउनुभएकोहरूलाई म विशेष सम्बोधन गर्न चाहन्छु। Good morning, very very high appreciation, please do accept है। मेरो 10 मिनट जति मैले समय लिनेछु, म पोइन्टमै प्रवेश गर्न चाहन्छु। एउटा सानो एक्जाम्पलबाट कुरा सुरु गर्छु। जस्तो हामीलाई खोला तर्नु छ वा नदी तर्नु छ भने आफ्नो सोचाइ अनुसार नदी वा खोलाको साइज घटबट हुँदैन, उसको साइज अनुसार आफूले तयारी गर्नुपर्छ। पुल खोज्ने हो कि बाँस लिने हो कि पौडिने हो कि बुई चढ्ने हो कि जहाज डुङ्गा के लिने हो, आफ्नो तयारी हुनुपर्छ। भनेको जस्तै अघि डिएसपी ज्यूको म भनाइ उद्धृत गर्न चाहन्छु। फिल्डमा गएर काम गर्ने भनेको अन्त सिद्धान्त बुन्ने, अन्त बसेर कमेन्ट गरेको भन्दा 100 होइन 1000 टाइम्स कठिन हुनसक्छ। यो कुरा बुझेरै गर्नुहुन्छ। खोलाको साइज अनुसार आफू तयारी गर्नुहुन्छ। खोला भनेको समाज र समाजको रियाक्सन हो। हामी डाक्टर, पुलिस, जनप्रतिनिधि भनेको उस्तै हो, जुन रियाक्सन भेट्न पनि तयार भएर हामी अगाडि आएको हुन्छौँ। त्यो एउटा मूल मन्त्र चाहिँ फेरि एकचोटि उहाँहरूको कुरामा थप्न चाहेँ। ओके, अब मेडिकल एङ्गलबाट चाहिँ हुन त भोलिन्टियरको शब्दकोशको डेफिनेसन पनि छ, नेपाल सरकारको गाइडलाइन छ। अघि डिएसपीज्यूले भन्नुभयो यो पनि कानुन मुताबिक नै हो, अन्तर्राष्ट्रिय मापदण्ड छ। त्यसमा पनि महामारी भनेको प्रकोपभन्दा पनि ठुलो हो। प्रकोप भनेको चाहिँ सरदर दर जुन एउटा हुन्छ रोगको, त्योभन्दा बढेर आए प्रकोप, इपिडेमिक अङ्ग्रेजीमा। प्यान भनेको अल ल्याटिन भाषामा, डेमस भने पपुलेसन, सबै जनसङ्ख्यालाई भेट्न सक्ने गरेर भेट्नै पर्छ भन्ने चाहिँ होइन, त्यो सम्भावना बोकेर आएपछि प्यान्डेमिक भन्छौँ। त्यो प्यान्डेमिकमा त सङ्क्रमणको जोखिममा जो फ्रन्ट लाइनमा उभिन्छ स्वभावतः प्राकृतिक रूपले नै ऊ हुन्छ। तपाईँहरू फ्रन्ट लाइनमा उभिन आउनुभएको छ, यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारण अब अघि उहाँले भन्नुभएको थियो नि, डिएसपीज्यूको बडो मननीय व्यक्ति, उहाँले चाहिँ कुराहरू राख्नु भएको छ। फर्स्ट ह्यान्ड एउटै तपाईँहरूले सूत्र भनेर मान्नुहुन्छ भने protect yourself to protect others. पहिला आफू सुरक्षित रहेर अरूलाई सुरक्षित राख्ने हो, यो कुरा भुल्नु हुँदैन। जस्तो हामी डक्टरहरूलाई पनि पहिले के सिकाइया हुन्छ भने भनौँ न इमर्जेन्सीमा आएको छ, एकदमै एउटा अर्कै रोग छ, आफूलाई सर्न सक्छ भने मैले अलिकति चाहिँ उ गर्नै पर्छ। करेन्ट लागिरहेको ठाउँमा झम्म हामी हाम फाल्दैनौँ। प्रोटेक्ट your self भन्ने that's very very important है त। ओके, अब व्यक्तिगत रूपमा तपाईँहरूले यो 5वटा कुरामा आफूलाई तयार राख्नुपर्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बोल्दैछु म। एउटा भौतिक रूपले, भौतिक भनेको आफ्नो शारीरिक रूपले त यस्तो चाहिँ एकदम ह्यान्डसम स्मार्ट हट्टाकट्टा देखिया छ, त्यसमा म केही बोल्दिनँ। अर्को मानसिक रूपले, मानसिक रूपले एकदमै महत्त्वपूर्ण छ है। तपाईँहरूले के एउटा ख्याल गर्नुपर्छ भने हेर्नुहोस्, म वा हाम्रो पुलिस जनप्रतिनिधिज्यूहरूलाई पनि त्यही होला, यता सञ्चारकर्मी हुनुहुन्छ उहाँहरूलाई पनि त्यही होला, तर मलाई बाबा आमाले कुनै दिन पनि रोक्नु भएको छैन। तर म प्रत्येक दिन कहाँ गएर आएँ, कहाँ बिताएँ, भन्ने कुरा गरिराखेको छु। र त्यहाँ गएपछि मेरो छुट्टै प्रोटोकल छ, घरभित्रको प्रोटोकल म त्यो अहिले सुनाउन चाहन्छु। त्यसको लागि तयार हुनुपर्छ। यदि तपाईँलाई केही सङ्क्रमण भयो भने पनि के एउटा माइन्ड बनाउनुहोस् भने 100मा 80 भनेको फासफुस जान्छ, रुगा खोकी लागेको जति पनि महसुस नभइकन जान्छ। मैले पनि त्यही महसुस गरेको छु, डिएसपी साहब र अरूहरूले पनि त्यही महसुस गर्ने हो। अनि खट्टिनलाई तपाईँ मेन्टली प्रिपेयर्ड हुनुहुन्छ। 14% जति मात्रै अस्पताल जानुपर्छ कि के हो, ज्वरो अलिकति आउने, अलिक खोकी, तर खोकी चाहिँ सुक्खा खोकी, भित्रै छातीबाट घ्वाङ घ्वाङ आउने खोकी, त्यो चिलचिलाहटको त्यो ख्यास ख्यास खोकी होइन है, फरक छ। सास फेर्न कठिन हुने है, अनि कतिलाई चाहिँ गन्ध थाहा नहुने, जिब्रोको स्वाद थाहा नहुने, डायरिया हुने, त्यो चाहिँ कोभिडको लक्षणहरू हो। तपाईँले पढेको भन्दा मैले अलिकति एक दुईवटा कुराहरू यहाँनिर फरक बनिराखेको छु है। सङ्क्रमणको केही भयो भने पनि म त्यो 80% भित्र पर्छु, मेरो चाहिँ इम्युनिटी आइसक्छ भनेर बुझ्नुहोस्। 14% मात्रै त्यो सिम्टम्स आउने हो। 14% भित्र आयो भने पनि तपाईँ हामी सँगसँगै हुन्छौँ। Do not worry at all, we are with you. Okay है, सेकेन्ड पोइन्ट। र तपाईँको मुख्य दायित्व चाहिँ परिवारलाई र सँगसँगैको छरछिमेक र अरूलाई प्रोटेक्ट गर्नु तपाईँको ठुलो दायित्व हुन्छ, धर्म हुन्छ, यो कुरा नभुल्नु होला। ओके, अब नैतिक रूपले म अहिले एकछिनमा कुरा गर्छु। सामाजिक भनेको लगभग कुरा त्यही हो, स्वास्थ्यका हिसाबले मेरो मुख्य टिप्स नै त्यही हो है त। व्यवस्थापकीय कुराहरू उहाँहरूले हेर्नुहुन्छ। ओके, अब नैतिक रूपले चाहिँ म अस्ति मेयरज्यूलाई पनि अवगत गराइकन हामी यहीँको नागरिकहरू एक ठाउँमा यसै गरेर 5-7 जना बस्दा बस्दै यो नागरिकको चाहिँ धर्म निभाउनुपर्छ। अहिले नेपालमा स्वास्थ्य उपचारको कारण गडबड हुने भन्दा पनि समाजमा कोभिडको बिरामीलाई हेय भावले हेर्ने सिलसिलामा उत्पन्न भएको परिस्थितिले निम्त्याउने स्थिति चाहिँ भयावह हुने हाम्रो आकलन छ। त्यही भएर त्यसमा जनप्रतिनिधिको मात्रै केही लाग्दैन, प्रहरी प्रशासनको मात्रै केही लाग्दैन, आर्मी उत्रिएर पनि सक्दैन, राज्य सम्पूर्ण लाग्दा पनि सक्दैन। पहिलो भूमिका भनेको नागरिकको हुन्छ, इन्डिभिजुअलको हुन्छ, परिवारको हुन्छ। यो कुरा म स्ट्रेस दिएर बोल्न चाहन्छु है। सरकारले तोकेका कोभिड रोकथाम र नियन्त्रण सम्बन्धी निर्देशन र अनुरोध पालना गर्न तयार छु। ठिक, चित्त बुझे ताली बजाउनु होला। म आफ्नो पेसा र क्षमताले भ्याएसम्म आफू सुरक्षित रहँदै है, आफू सुरक्षित रहँदै कोभिड व्यवस्थापनमा सघाउन तयार छु, जुन तपाईँहरूले गर्ने प्रणय गर्नुभएको छ। Second point. Okay, third, म यस विषम घडीमा खटिनु हुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी र स्वयंसेवीप्रति उच्च सम्मान व्यक्त गर्दछु। सायद आज हामी चार तब्का नै छौँ। जनप्रतिनिधिज्यूलाई मैले स्वयंसेवीकै यहाँनिर राख्न चाहेँ। म कोभिड बिरामी र सम्भावित, यो एकदम इम्पोर्टेन्ट है, मेरो डक्टरको एङ्गलबाट चाहिँ मेरो अपिल हो, अनुरोध हो तपाईँहरू सबैलाई। म कोभिड बिरामी र सम्भावित सङ्क्रमित व्यक्तिहरूप्रति कदापि नकारात्मक दृष्टि राख्ने छैन, बल्कि मानवता, स्नेह र बन्धुत्व प्रकट गर्नेछु। म आफूमा कोरोना सङ्क्रमणको सम्भावना देखिन साथ जिम्मेवारपूर्वक छरछिमेक, जनप्रतिनिधि र नजिकका स्वास्थ्यकर्मीलाई खबर गर्नेछु र परिवार तथा समाजलाई सुरक्षित राख्न मद्दत गर्नेछु। यो नागरिक संहिताका बारेमा धेरैभन्दा धेरैलाई खबर गर्नेछु। ओके, अब तपाईँहरूको रोल उहाँहरूले भनिहाल्नुभयो, रोलमा म जान्न चाहन्न। कन्ट्याक्ट ट्रेसिङ अहिलेको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कन्ट्याक्ट ट्रेसिङ भनेको जसमा डायग्नोसिस सिम्टम्स देखिएको छ वा सिम्टम नदेखिकन पनि पोजिटिभ आएको छ, त्यस्तो व्यक्तिले कहाँ कहाँ सम्पर्क गर्नुभयो, को कोसँग 15 मिनटभन्दा बढी 1 मिटर भित्रको दूरीमा बिताउनु भयो, त्यो व्यक्ति खोज्दै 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 पछाडि फर्किएर सोध्दै सोध्दै एउटा स्ट्यान्डर्ड छ त्यसको, उहाँहरूको चाहिँ नि परीक्षण गराउनु पर्ने हुन्छ र सम्भावितहरूलाई फेरि निकालेर छुट्टै राख्नुपर्ने हुन्छ। यो महामारीको एउटा स्ट्यान्डर्ड प्रोटोकल हो, त्यसमा तपाईँहरूको भूमिका हुने म देख्दैछु। ओके, एम्बुलेन्स म्यानेजमेन्ट अहिले सबभन्दा गाह्रो, बोलाएको टाइममा एम्बुलेन्स आएन र बिरामी लान पाइएन भने सबभन्दा मानसिक तनाव हुन्छ। एम्बुलेन्स म्यानेजमेन्टमा नगरपालिकाले 3वटा एम्बुलेन्सको लागि रेडी अवस्थामा राखेको छ, एउटा त त्यहाँ प्रिमाइसेसभित्र नै हुन्छ, त्यसको लागि कोअर्डिनेसन मिलाउनमा पनि तपाईँहरूको भूमिका देख्छु म। अब बिरामी ट्रान्सफर र क्वारेन्टाइन राख्नेमा त्यसमा चाहिँ म अहिले आउँछु, तपाईँहरूले विचार गर्नुपर्ने कुराहरू है। त्यस्तै गरेर टेस्ट गर्ने ठाउँहरूमा सपोर्ट चाहिन सक्छ तपाईँहरूको।
होइन, त्यहाँ अलिकति भिड म्यानेज गर्ने अनि पालो पालोमा बोलाइदिने त्यो खालको कुराहरूमा हुनसक्छ। तर प्रत्येक कुरामा ट्रेनिङ लिएर मात्रै गर्नुहोस्, डिएसपी साहबले भन्नुभएको जस्तो। अनि कोअर्डिनेसन र कम्युनिकेसन, तपाईँहरू निश्चित एउटा अङ्ग जस्तो चाहिँ होइन। हाम्रो शरीरमा थाइरोइड भन्ने छ नि, थाइरोइड भने कम भयो भने नि बढी भयो भने नि सबै अङ्गको काम डिस्टर्ब हुन्छ, तर ऊ आफैले केही गर्दैन के। तपाईँहरूको स्वयंसेवीको भूमिका भनेको सबैतिर अलिअलि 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 गर्दै सबैमा सघाउने नै काम हुन्छ है। अर्को एउटा सामाजिक सद्भाव कायम गर्ने र यो अलिकति खाना केही चाहियो भने गर्ने भइहाल्यो है। अब म हेल्थको प्रिकसन्स लास्टमा यति भनेर आफ्नो पोइन्ट सिद्ध्याउँछु। अब 2 मिनट लाग्छ होला, ठिक छ त? ओके। कोठा चाहिँ छुट्टै कोठामा सुतिराखेको छु। सकेसम्म बुवा आमा, यो एउटा इम्पोर्टेन्ट छ। बुवा आमा उमेर पुगेको, घरमा अरू बिरामी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पहिले भनिदिनुहोस् वा फोन गरेर सम्झाउनुहोस्, बुवा म 14 दिन तपाईँको अगाडि पर्दिनँ, फेरि नभेटा भनेर अन्यथा नलिनुहोस्, मेरो यस्तो छ है बुवा भनेर सम्झाउनु होला। लगभग मैले भन्ने पोइन्टहरू अलिकति बढी टाइम लिए पनि मलाई पनि अलि हौसला जाग्यो, बढी समय लिएँ होला, त्यसको लागि क्षमा। Once again appreciation, all the best, thank you.
धन्यवाद डाक्टर सुभाष सर। सबै साथीको प्रवेश भइसक्यो हो? अब लगभग सबै साथीले सबैका कुरा त सुनिसक्नुभयो। हामी मानवताका लागि आएका हौँ। ईश्वरले समाजमा तपाईँलाई समाजको सुरक्षाको लागि दूत बनाएर पठाएको छ। हामीले त्यो भक्तपुरको 4 जना भोलिन्टियर जस्तो बिहेभ गर्नुपर्छ। थानकोटको जस्तो भोलिन्टियरको बिहेभले आफू पनि बदनाम हुन्छ, सजायको पनि भागी हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छ। हामी विज्ञ छौँ, पढेका छौँ, लेखेका छौँ, तर पनि अब हामी धेरै छलफलमा जाँदै।